आदरणीय श्रोता नमस्कार। कमल गाउँपालिका वडा नम्बर 4 ले वडावासी जनतालाई सुसूचित गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरले गरिरहनु भएको छ। आर्थिक वर्ष 2082-83 मा कमल 4 मा के कस्ता कार्यक्रम योजनाहरू सञ्चालनको अवस्थामा छन्, कति सम्पन्न भए, समग्र योजनाको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर हामीले यसपालिको कार्यक्रम निर्माण गरेका छौँ। यो कार्यक्रममा वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई त्यसैगरी वडा सदस्य चतुरभुज सुवेदीले गराउनुभएका विभिन्न जानकारीहरू हामीले समेटेका छौँ। कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईसँग विभिन्न योजना तिनको कार्यान्वयनको अवस्थादेखि योजना छनौटसम्मका विषयमा जानकारी लिएका छौँ। सुरुमा हामीले कमल 4 मा चालु आर्थिक वर्षमा सङ्घका के कस्ता योजना कार्यक्रमहरू सञ्चालनमा रहे, तिनको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा जिज्ञासा राखेका छौँ। हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ कमल 4 का वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई।
सङ्घीय सरकारले चाहिँ सीतापुरी जीवन चोक हुँदै प्रगति चोकसम्मको 9 किलो 700 मिटरको जुन कालोपत्री योजनाहरू बिचमा केही भएको, केही चाहिँ भत्किसकेको र धेरै ठाउँमा चाहिँ ग्राभल मात्रै भएर छोडेका बाटाहरू थिए र हामीले धेरै लामो प्रयत्नपछि सङ्घले चाहिँ यो चालु आर्थिक वर्षमा 10 करोड विनियोजन गरेर ठेक्का प्रक्रिया सुरु भएर काम पनि सुरु भयो र सब बेसको काम सकिसक्यो पौधोको। त्यस पछाडिको काम चाहिँ अहिले बिचमा कलभर्टहरू धेरै थिए, कलभर्टहरू राखिसकेर सब बेसको काम सकेर बेसको काम चाहिँ सुरु भएको छ र यसलाई चाहिँ अब निरन्तर गरेर हामी सक्छौँ भन्ने ठेकेदारको र सम्बन्धित भनेको सडक विभागको अहिलेसम्मको कुरो त्यति छ। विशेष गरेर सङ्घले हामीलाई यसपालि चाहिँ त्यति मात्रै दिएको, त्यो पनि हाम्रो 4 नम्बर वडा भन्दा पनि विशेष गरेर 4, 5, 6 र 2 र 1लाई जोड्दै जाने बाटो एकदम महत्त्वपूर्ण र यो चाहिँ अब धेरै मान्छेहरूको आवाजावाज र कृषि क्षेत्रलाई पनि विशेष गरेर जोड्ने, कृषकहरूलाई जोड्ने खालको महत्त्वपूर्णको मार्गको रूपमा हामीले हेरेका छौँ र यो चाहिँ सम्पन्न हुन्छ किनभने यसलाई ठेक्का लागिसकेको छ र काम पनि चालु अवस्थामा छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसै गरी सङ्घीय सरकारले चाहिँ हाम्रो 3 र 4लाई जोड्ने दारासिंह चोकको छेउमा खानेपानी स्किम नम्बर 3 जुन छ त्यो चाहिँ हाम्रो ढ्याङ्ग्रे खोलामा चाहिँ 3 करोडको पक्की पुलको योजना र यो चाहिँ पहिला नै सम्पन्न हुनुको त्यो ठेक्का प्रक्रिया सुरु हुनुपर्नेमा अब 3 करोडले पुल बनाउन असम्भव छ भन्ने खालको चाहिँ इटरी पूर्वाधारले भनिसकेपछि त्यसमा चाहिँ उहाँहरूको र मेरो चाहिँ सामान्य डिस्कस भयो। किनभने 3 करोडले चाहिँ हाम्रो जस्तो ठाउँमा त्यत्रो ठुलो खोला होइन, सामान्य खोला भएको हुनाले भने जस्तै पुल बनाउन सकिन्छ। त्यस कारणले यो तपाईँहरूले चाहिँ जुन डिपिआर गर्नुभएको छ डिपिआर चेन्ज गर्नुहोस्, किनभने अब तपाईँहरूले कसरी डिपिआर गर्नुभयो हामीलाई थाहा छैन, तर कमसेकम हामी स्थानीयलाई सोध्नु पर्थ्यो यो खोला अहिलेसम्मको सबैभन्दा धेरै बाढी कहाँसम्म आइपुग्यो, यसको शिर कति छ र कस्तो खालको प्रकोप अहिलेसम्म आयो नभनिकन उहाँहरूले हच्चको तालमा बनाएको हुनाले त्यो कुरा भइसकेपछि चाहिँ उहाँहरूले डिपिआर चेन्ज गरेर अब भर्खर चाहिँ ठेक्का प्रक्रियामा अघि बढिसक्यो। लगभग आज ठेक्का चाहिँ खोल्ने भन्ने कुरा अघि मलाई जानकारी आएको छ र मैले पत्र पनि पठाइसकेको छु। र त्यहाँ पक्की पुल निर्माण भइसकेपछि चाहिँ हामीलाई मङ्गलाबारेबाट सिधै तपाईँको चाहिँ केरादाप हुँदै क्याम्पा जान पनि एकदम सर्टकट छोटो बाटो छ र त्यसले गर्दा यो काम चाहिँ अब आगामी आर्थिक वर्षमै सम्पन्न हुने गरी उहाँहरूले चाहिँ मलाई भनेअनुसार जानकारी गराउनु भएको छ। यो ठेक्का प्रक्रिया अगाडि बढिसकेको कुरा पनि यहाँहरू समक्ष जानकारी गराउँछु।
यो आर्थिक वर्षमा प्रदेशका पनि विभिन्न योजनाहरू वडा नम्बर 4 मा सञ्चालनको अवस्थामा रहे, तिनको कार्यान्वयनको अवस्था के छ त? समग्रमा अब हामीले यो विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई।
प्रदेशकोमा जम्मा हामीलाई कालो पत्रे चाहिँ 2वटा छन्, 3वटा थियो, एउटा अहिलेसम्म 2टा गरेका छैनन्।
अब बेस सब बेस, सब बेस र बेस गरेर छोडेको दुईटा छन् र एउटा चाहिँ सम्पन्न भइसक्यो। एउटा सम्पन्नमा चाहिँ तपाईँको बाले चोकबाट गोसखान 3 नम्बरसम्म पुग्छ, बाले चोकबाट गोसखान हुने सम्पन्न भइसकेको छ र सिर्जना मार्गको बेस मात्रै कम्प्लिट गरेर छोडेको छ। र यसै गरी चुलाचुलीको अन्तिम भनिन्छ, हामी यहाँ तल्लो भाग छ, चुलाचुलीबाट हिमाल चोकसम्म जानेको चाहिँ त्यहाँ पनि सब बेस गरेर छोडेको अवस्था छ र ठेकदारले भन्दा म सम्पन्न गर्छु भन्छ, अब के गर्छ, अब ठेक्का प्रक्रिया भएर काम चालु अवस्थामा भएको कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ प्रदेश स्तरीयको अन्तिम अवस्थामा आएर हामीले एउटा मामा चोकमा एउटा हामीले पुल अथवा कल्भर्ट, बक्स कल्भर्ट बनायौँ, त्यो 8 लाख रुपियाँको थियो। यसै गरी ब्याडमिन्टन हल पनि लगभग हामीले सम्पन्न गर्न आँटिसक्यौँ, त्यो पनि प्रदेशले 9 लाख रुपियाँ हामीलाई दिएको थियो। यसै गरी सिद्धार्थ सामुदायिक भवनलाई पनि हाम्रो काम सम्पन्न भइसक्यो, त्यहाँ पनि 9 लाख रुपियाँ चाहिँ प्रदेश सरकारले विनियोजन गरेको थियो। र योभन्दा अलि अगाडि चाहिँ प्रदेश सरकारले चाहिँ त्यहाँ किराँतहरूको चाहिँ यो सागराथान भनेर हामीलाई त्यो घेराबारा भनेर 5 लाख रुपियाँ विनियोजन गरेको पनि सम्पन्न भइसक्यो। र यसै गरी प्रदेश सरकारको मङ्गलबारे शिवगञ्ज सडक अन्तर्गत हामी पुलचोक भन्छौँ, भुल्दुङ खोलाको माथिल्लो छेउमा चाहिँ त्यहाँ धेरै कटान भएको हुनाले त्यो पनि काम सम्पन्न भइसक्यो। यसै गरी भुल्दुङ खोलाकै तल्लो छेउ अलिक तल चाहिँ त्यहाँ एउटा ओभरफ्लो खोलाको वल्लोपट्टि चाहिँ खोलैमा चाहिँ होइन, वल्लोतिरपट्टि सब एकदम त्यहाँ चाहिँ उर्वर भूमि चाहिँ कटान भएको र पहिलेदेखि हामीले पहल कदमी गर्दा यसपालि त्यो पनि सम्पन्न भएको कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। प्रदेश स्तरीय कालोपत्रे योजनाको चाहिँ हाम्रो जोगी चौन पशुपति मन्दिर जाने बाटो कालोपत्रे केही भाग सम्पन्न भइसकेको छ। र अर्को चाहिँ गुरुङ टोलदेखि त्रिवेणी चोकसम्मको जुन हाम्रो पुरानो बाटो थियो समपूरक बजेटबाट सञ्चालन हुने, यो पनि माथि तपाईँको ढ्याङ्ग्रे खोलादेखि यहाँ तल शान्तिपुर चोकसम्मको बिचको भाग माथि थियो, त्यो बिचको भाग पहिला गरिसकेको, तर त्यो खन्ने भाग थियो, त्यो खन्ने भाग सम्पन्न भएर अब आगामी वर्ष चाहिँ त्यहाँदेखि दक्षिण सम्पन्न हुने कुरा चाहिँ हामीलाई आश्वासन दिएको छ।
पालिकाका केही योजनाहरू पनि कमल 4मा यस वर्ष पनि सञ्चालनमा रहे। भौतिक पूर्वाधारतर्फका ती योजनाको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई।
पालिकाका योजनाहरू लगभग सम्पन्न भइसकेका छन्। यसमा चाहिँ एकता टोलको पक्की सडक केही भाग बजेट अनुसारको इस्टिमेट अनुसारको सम्पन्न भइसक्यो। यसै गरी ज्योति चोक मार्ग भनिन्छ, उसको पनि सम्पन्न भइसकेको छ।
आदरणीय श्रोतावृन्द, अब भने कार्यक्रममा हामीले योजना छनौटको विषयमा वडा अध्यक्षज्यूसँग जानकारी लिएका छौँ। कमल 4ले योजना छनौट कसरी गर्यो, के कस्ता योजना प्राथमिकतामा छन्, समग्रमा वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई।
समग्र योजनाहरू चाहिँ टोल बस्तीमा गएर टोल विकास संस्थालाई नै केन्द्रबिन्दु मानेर हामीले योजनाहरू छनौट गरिसक्यो र उहाँहरूले सम्पूर्ण योजनाहरू छनौट प्रक्रियामा चाहिँ जाइन्छ, तर उहाँहरूले चाहिँ छनौट गरेको योजनाहरू सबै कुरा चाहिँ फेरि समावेश गर्न सकिँदैन। विशेष गरेर के छ भने अब सबै धेरैजसो ठाउँमा चाहिँ अब पक्की सडक स्तरोन्नति भइसकेकामा पक्की सडकमा गर्नुहुन्छ, कलभर्ट पुल नभएको ठाउँमा कलभर्ट पुलमा हुन्छ। प्रायः हामीले कलभर्ट पुलहरू धेरै बनाइसकेका छौँ। त्यसले गर्दाखेरि पक्की सडकको सवालमा त वार्डले गर्ने सक्ने स्थिति आउँदैन, थोरै बजेट हुन्छ। त्यस कारणले अब बित्किएको भत्किएको आदि इत्यादि भएका स्तरोन्नति गर्न बाँकी भएका त्यस्ता कुराहरू, मठ मन्दिरका कुराहरू चाहिँ विशेष गरेर कृषि पशुसँग सम्बन्धित, आर्थिक उपार्जनसँग कृषिसँग सम्बन्धित त्यस्ता योजनाहरू चाहिँ हामीले छनौट उहाँहरूलाई नै भन्दा छनौट गरिसकेर योजना हामीले चाहिँ समावेश गरेर पालिकामा हामीले ती योजनाहरू चाहिँ फेरि चाहिँ वडा समितिले निर्णय गरेर हामीले पठाइसकेको कुरा पनि यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य चतुरभुज सुवेदीले गराउनुभएका योजना कार्यक्रमको जानकारी सहित उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला।
किन आँखा मिचेको मिचै गरेको?
हेर्न, अचानकै मेरो आँखाले अक्षर, फोटो, भिडियो सबै मधुरो देख्न थाल्यो भने।
धेरै समय मोबाइल चलाइसी क्या हो?
हो भने यो मोबाइल धेरै हेरेपछि साह्रै आँखा दुख्छ।
ओहो, यो त सेलफोन अन्धोपन हो जस्तो छ। राति कोल्टे सुतेर एउटै आँखाले मात्र फोन हेर्दा, लामो समय उज्यालो अँध्यारो फरक पर्दा दृष्टि समस्या आउँछ रे।
ए, त्यसो भए जोगिन के गर्ने त?
मैले आँखाको डाक्टरबाट बुझेको सानो तर प्रभावकारी उपायहरू छन्। पहिलो कुरा, सकेसम्म मोबाइल कम हेर्ने।
अँ।
हेर्नु पर्दा अँध्यारोमा फोन नचलाउने, बत्ती बालेर हेर्ने, मोबाइलमा नाइट मोड हुन्छ त्यो प्रयोग गर्ने।
ए।
हरेक 20 मिनटमा फोन हेर्न छोड्ने, कम्तीमा 20 सेकेन्ड। अनि पर पर हेर्ने, टाढा 20 फिट जति, बुझिस्?
अँ, बुझेँ।
यसलाई 20-20-20 को नियम भन्छन्।
ए।
मोबाइलको उज्यालो अथवा ब्राइटनेस मिलाउने, फोन करिब 18 इन्च टाढाबाट हेर्ने, दुवै आँखा प्रयोग गर्ने, नियमित आँखा जाँच गरिरहने। घरमा बच्चा बच्चीहरूलाई चाहिँ विशेष गरी यस्तो कुरा सिकाउनु पर्छ।
ए।
मोबाइल हेर्दा ध्यान दिउँ, आँखालाई बचाऊ।
नेपाल सरकार विज्ञापन बोर्ड।
आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रममा अब भने हामीले वडा सदस्य चतुरभुज सुवेदीसँग विभिन्न योजना कार्यक्रमहरूको विषयमा जानकारी लिएका छौँ। अनुदानमा बिमाको कार्यक्रम सदाझैँ यस वर्ष पनि कमल 4मा सञ्चालन भयो। यो कार्यक्रमको विषयमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य चतुरभुज सुवेदी।
नमस्कार, म चतुरभुज सुवेदी, वार्ड सदस्य। हामीले गत सालदेखि अथवा यही साल भनौँ, आर्थिक वर्ष 82-83 को लागि हामीले यो विपन्न परिवार जो अब बिमाको लागि हामीले 3,50,000 छुट्याएका थियौँ। किनभने यहाँ अब धेरै विपन्नहरू पनि हुनुहुन्छ, त्यसलाई हामीले विपन्नहरू पहिचान गरेर हामीले निःशुल्क रूपमा बिमा गरेका छौँ। लगभग 100 घर जति, 100 परिवार भनौँ न, 100 परिवारलाई हामीले 3,50,000 रुपियाँ छुट्याएर बिमा गरेका थियौँ। बिमामा अब जस्तो दैनिक रूपमा उहाँहरू औषधि खाइरहने व्यक्ति, जस्तो मासिक रूपमा औषधि खाइरहने व्यक्तिहरू हामीले पहिचान गरेर र रोगीहरू जुन जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले बिमा गरेको हो। यो 3,50,000 त्यसमा हामीले छुट्याएका थियौँ र त्यसमा निकै अब जनताहरू निकै लाभान्वित नै हुनुभएको छ। तर अहिलेको परिस्थितिले गर्दाखेरि चाहिँ यो तपाईँको ओपिडी 25,000, ओपिडी 25,000 मात्रै पाइने भएर अलिकति त्यसमा चाहिँ जनताहरू तर्सित नै भएको छन् भनौँ न अहिलेको यो परिस्थितिमा। अब त्यहाँबाट 75 चाहिँ उहाँहरूले इमर्जेन्सीमा मात्रै खर्च गर्नु पाउने भएकोले 25,000 यता चाहिँ तपाईँको ओपिडीमा जस्तो औषधिहरू दैनिक महिना मासिक रूपमा औषधिहरू खानुहुन्छ उहाँहरूलाई हामीले त्यसरी बिमा गरेका थियौँ। त्यस पछाडि हामीले यो खेलकुदको विषयलाई लिएर सरस्वती मावि, हाम्रो यहाँ नजिकै छ सरस्वती मावि, त्यो सरस्वती माविलाई हामीले 50,000 छुट्याएका थियौँ, जस्तो कि जर्सीको लागि खेलकुदमा अलिकति प्रोत्साहन हुन्। अहिलेको त विश्व जगतमै हेर्दाखेरि खेलाडीहरूलाई नै अब धेरै प्रोत्साहन दिएको देखिन्छ, जस्तो राज्यले विदेशतिर हेर्दै बाहिर देशहरूको पनि त्यस्तै छ। त्यस अनुसारले हामीले 50 थान 50,000मा हामीले जर्सी वितरण गरिसकेका छौँ। त्यो
कमल 4मा नौमती बाजा वितरणको काम पनि यसपालि सम्पन्न गरियो। अघिल्लो वर्ष सिकेकाहरूलाई यसपालि बाजा वितरण गरिएको हो। बाजा प्राप्त गरिसकेपछि उहाँहरू अहिले आत्मनिर्भरताको बाटोमा पनि हुनुहुन्छ। खुसीको प्रसङ्ग सुनाउँदै हुनुहुन्छ वडा सदस्य चतुरभुज सुवेदी।
र रकम त्यसलाई विनियोजन गरेर अहिले समूहको रूपमा समूहलाई हामीले त्यो बाजा हस्तान्तरण गरेका छौँ। जस्तो हाम्रो नौबती बाजा पूर्ण रूपमै छ, अपुग छैन, त्यो अब समूह रूपमा दिएका छौँ हामीले त्यो बाजा चाहिँ।
उहाँहरूले के गर्दै हुनुहुन्छ, गरी खाँदै हुनुहुन्छ, अहिले बजाउँदै हुनुहुन्छ, के छ? खुसी लाग्ने कुरा पनि छ त्यो।
अब त्यो विषयमा जस्तो अब उहाँहरूलाई सिकायौँ हामीले, यही वार्डको माथिबाट राखेर कार्यक्रमहरू पनि सिकायौँ, सिकाउने अब शिक्षकहरू ल्याएर जान्ने मान्छेहरू ल्याएर हामीले सिकायौँ। र अहिले त्यो समूहहरू कसैले बोलायो भने उहाँ बेबटुलामा गएर बाजासाजा यसो बजाउने कार्यक्रम पनि गर्दै हुनुहुन्छ। तर त्यति भरपर्दो हिसाबले चाहिँ गर्नुभएको छैन। काहीँ काहीँ अब नयाँ नयाँ भएको हुनुहुन्छ, त्यो सिक्दै गर्दै अब उहाँले सामान्य रूपमा गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। हामीले चाहिँ अब त्यो हामीले कार्यक्रम ल्यायौँ, देखायौँ, उहाँहरूले त्यो कार्यक्रमको चाहिँ बजेटबाट चाहिँ त्यो सामान पनि ल्याइयो, वितरण पनि गरियो। तर त्यति बजारमै चाहिँ आएको छैन यहाँ हामीले जुन अहिले हामी सिकाइ गरेको। तर उहाँहरू पनि निकै लाभान्वित चाहिँ हुनुभएको छ। निकै समूह रूपमा वरपर जाने बोलाएको खण्डमा अहिले त कस्ट पनि धेरै छ, त्यो बाजागाजाको पनि यसो हुँदो रहेछ, त्यसले गर्दाखेरि लाभान्वित नै हुनुहुन्छ उहाँहरू।
अपाङ्गता लक्षित कार्यक्रमहरू पनि यसपालि कमल 4मा सञ्चालन गरियो। सदाझैँ अपाङ्गता क्षेत्रलाई वडाले यस वर्ष पनि प्राथमिकतामा राखो। यस अन्तर्गत साबुन सरफ बनाउने तालिम सञ्चालन गरियो। सँगसँगै केही सामग्रीहरू पनि उहाँहरूले खरिद गर्नुभयो। वडा सदस्य चतुरभुज सुवेदी।
अपाङ्गता भएको व्यक्तिहरूलाई हामीले अपाङ्गता लक्षित कार्यक्रम जस्तो 1 लाख रुपियाँ छुट्याएका थियौँ त्यसमा गत साल। त्यसलाई हामीले त्यसरी छुट्याउँदै गर्दा अपाङ्गता भएको व्यक्ति साथीहरूले चाहिँ के भन्नुभयो भने हामीलाई त तालिम मात्रै भएर भएन, हामीलाई चाहिँ यहाँ उद्योगी बन्नलाई फर्मा पनि चाहिने भएको हुनाले हामीलाई 1 लाख रुपियाँ चाहियो भन्नुभयो र हामीले 1 लाख रुपियाँ छुट्याइदिएका थियौँ। उहाँहरूले फर्मा पनि किन्नुभयो, अहिले फर्मा पनि छ उहाँहरूको। र यहाँ हामीले 3 दिने 5 दिने होला, 5 दिने कार्यक्रम हामीले यहाँ चाहिँ उहाँहरूले सिकाउनु भयो। साबुन बनाउने जस्तो अर्ग्यानिक साबुनहरू भयो, निम साबुन भयो, एलोभेरा साबुन भयो, जस्तो चाहिँ सर्फहरू भयो र अर्को तपाईँको चाहिँ त्यो लिक्विड सर्फ पनि उहाँहरूले बनाउनु भयो। लिक्विड पनि साह्रै लाभदायक नै रहेछ। मैले पनि युज गरेँ, मैले दुईचोटि किनेर पनि युज गरेँ। त्यो चाहिँ अति राम्रो मलाई लाग्यो। जुन त्यो एलोभेराबाट बनिएको साबुन चाहिँ तपाईँको फेस वास जस्तै रहेछ, त्यो निकै राम्रो भयो। उहाँहरूले गर्छौँ, यसपालि पनि अलिकति रकम छुट्याइदिनु, हामी त्यसलाई गर्छौँ भनेर चाहिँ भन्नुभएको छ र उहाँहरूलाई हामीले छुट्याइदिएको छौँ केही रकम आगामी सालको लागि। त्यस पछाडि हामीले यो खेलकुदको विषयलाई लिएर सरस्वती मावि, हाम्रो यहाँ नजिकै छ सरस्वती मावि, त्यो सरस्वती माविलाई हामीले 50,000 छुट्याएका थियौँ, जस्तो कि जर्सीको लागि खेलकुदमा अलिक प्रोत्साहन हुन्। अहिलेको त विश्व जगतमा हेर्दाखेरि खेलाडीहरूलाई नै अब धेरै प्रोत्साहन दिएको देखिन्छ, जस्तो राज्यले विदेशतिर हेर्दै बाहिर देशहरूको पनि त्यस्तै छ। त्यस अनुसारले हामीले 50 थान 50,000मा हामीले जर्सी वितरण गरिसकेका छौँ। त्यो म पनि पहिलादेखि यो खेलकुदमा धेरै चासो राख्ने व्यक्ति र म धेरै ठाउँ पनि खेल्न पनि गएँ। अब त बुढो भयो, त्यसले गर्दाखेरि खेलकुदप्रति चाहिँ हामीले यहाँ 4 लाख रुपियाँ छुट्याएको थियौँ वार्डबाट। टोल स्तरीय भन्दा पनि यो तपाईँको टोल विकास स्तरीय गरेका थियौँ। त्यसमा छोरी मान्छे र छोरा अथवा लेडिज जेन्ट्सको चाहिँ भलिबल प्रतियोगिता थियो र उहाँले यहाँ हाम्रै 4 नम्बरभित्रै खेलेको हुनाले राम्रै प्रगति गर्नुभयो। उहाँले हौसला साथै खेल्नुहुन्थ्यो। यसभन्दा पनि हामी बाहिर गएर हाम्रो चाहिँ भाइ बहिनीहरूले जस्तो अब दोस्रो फुटबलमा हुनुभयो भने बाहिर अन्तरपालिका खेल्दाखेरि फर्स्टमा चाहिँ हामीले नै 4 नम्बरकै खेलाडीहरूले अब अथवा कमल गाउँपालिकाले नै फर्स्ट प्राइज यो 4 नम्बरले ल्याएको हुनाले हाम्रो सिल पनि यहाँ थुप्रै छ। फुटबल जस्तो वार्ड स्तरीय फुटबल भएको थियो, कमल गाउँपालिकाले जुन खेलाएको थियो र कमल गाउँपालिका खेलकुद समितिले आयोजना गरेको यो कार्यक्रममा जस्तो अब जस्तो छोरापट्टि भनौँ न, जेन्ट्सपट्टिको खेल चाहिँ अब अरूले नै वार्डले नै जित्नुभयो र लेडिसपट्टि चाहिँ हाम्रै कमल गाउँ के 4 नम्बर वार्डले नै फर्स्ट प्राइज ल्याएको फुटबल प्रतियोगितामा। त्यसमा चाहिँ हाम्रो गाउँपालिकाबाट विनियोजित 25 लाख होला सायद, 25 लाख जस्तो लाग्छ मलाई, विनियोजन भएको थियो। र हामीले वार्डबाट अलग अलग गरेर हामीले चाहिँ प्रत्येक वार्डले कसैले 6 लाखसम्म पनि राख्नुभएको रहेछ, हामीले चाहिँ 4 लाख राखेका थियौँ।
आदरणीय श्रोताबिन, वडा सदस्य चतुरभुज सुवेदीले गराउनुभएका यी जानकारीपछि अब भने कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। यसपालिको कार्यक्रममा वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई त्यसैगरी वडा सदस्य चतुरभुज सुवेदीले वडाका विभिन्न गतिविधिहरू, विशेष गरी सम्पन्न कार्यक्रम योजनाको विषयमा जानकारी गराउनुभयो। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 98 49223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रो जहाँबाट सुन्नु हेर्नुहुन्छ त्यहाँबाट पनि तपाईँले आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन पुनः उपस्थित हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।